यहाँहरू सम्पूर्णलाई विश्व दर्शनमा स्वागत छ। भक्त महानुभावहरू, सोमबार कहिले परेको हो? असारको 30 गते कि साउनको 5 गते? असारको 30 गते पर्नुको कारण के हो अथवा साउनको 5 गते पहिलो सोमबार नपर्नुको कारण के हो? शास्त्र प्रमाण के छ? पहिलो सोमबार व्रत सुरुवात गर्दै हुनुहुन्छ भने के के नियमहरू अपनाउने, सोमबारका दिनमा गर्नै नहुने 10 गल्तीहरू र सोमबारका दिनमा गर्नै पर्ने 10 शुभ कर्महरू के के हुन्? व्रत बसे पनि व्रत नबसे पनि कसरी सोमबार र श्रावणको महत्त्वको लाभ लिन सकिन्छ, यावत विषयको चर्चा एउटै भिडियोमा लिएर यहाँहरूका बीचमा उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। म हुँ नारायण नेउपाने, यहाँहरूकै विश्व दर्शन युट्युब च्यानलमा निरन्तर रूपमा हामीले कार्यक्रम प्रस्तोताका रूपमा काम गरिरहेका छौँ। अब महानुभावहरू, 2082 सालको श्रावण महिनाको पहिलो सोमबार कहिले परेको हो भन्ने विषयको चर्चा यहाँहरू सबैले टिकटकमा, फेसबुकमा, विशेष गरेर हाम्रो युट्युब च्यानलमा प्रश्न गरिरहनु भएको छ। टिकटकमा त असाध्यै बढी भाइरल पनि भएको छ। त महानुभावहरू, हामीले यहाँहरूलाई निवेदन गर्छौँ, शास्त्रका वर्षहरूलाई विशेष गरेर सौर्यमान सूर्यका अनुसार गते चल्छन्। सूर्य अस्त भएपछि अर्को दिन उदय नहुन्जेलको समयलाई 1 गते, 2 गते, 3 गते भनेर हामी गतेका अनुसार दिन पुरा भएको पछि मात्रै गते परिवर्तन गर्छौँ। अब तिथिका कुरा गरौँ। तिथि अनुसार एक वर्षमा 354-55 दिन हुन्छन्, 54, 55, 56 दिनसम्म हुन्छन्। अब गते अनुसार एक वर्षमा 365 दिन हुन्छन्। अब यहीँ गडबड छ। त्यो 55 र उता 65 को 10 दिन तिथि अनुसार तलमाथि तलमाथि भइरहन्छन्। हामीले सबै कर्महरू विशेष गरेर तिथि मिति अनुसार गर्छौँ, तिथि अनुसार गर्छौँ। तिथि अनुसार श्रावण महिना गुरु पूर्णिमादेखि जनै पूर्णिमाको समय हो। यो एक महिना, एक पूर्णिमादेखि अर्को पूर्णिमाको बिचको समयलाई एक महिना मानिन्छ, जुनसुकै महिनामा पनि। अब यो असारको गुरु पूर्णिमादेखि श्रावणको यो जनै पूर्णिमासम्म, ऋषि तर्पणीसम्म हामीले एक महिना मान्छौँ। यही शास्त्र आधारमा श्रावणको पहिलो सोमबार चाहिँ यो पावन बेलामा, यो वर्षमा 2082 सालमा असारको 30 गते नै पहिलो सोमबार हामीले व्रत उपासना गर्नुपर्छ, बोलबम धाम गर्नुपर्छ, बोलबम यात्रा गर्नुपर्छ। यदि यो सोमबार प्रारम्भ गरिएन भने अरू सोमबारहरू दोस्रो तेस्रो अन्तर्गत पर्छन्, पहिलो सोमबार यो पालिको छुट्छ। त्यसो भएर असाध्यै विवेकशील भएर, संवेदनशील भएर यो कुरा, यो भिडियोलाई पुरा हेर्नुहोला। अब महानुभावहरू, असारको 30 गते नै साउनको पहिलो सोमबार तिथिका आधारमा मैले यहाँहरूलाई प्रमाणित गरेँ। यहाँहरूले कुरा बुझिसक्नु भएको छ। अब महानुभावहरू, सोमबारका दिन कसरी व्रत प्रारम्भ गर्ने, कस्तो अवस्था भएका खण्डमा व्रत नलिने, यावत विषयका 10 फाइदा र 10 शुभ अशुभ कुराहरू म यहाँ चर्चा गर्न तयारी भएको छु। सोमबार भन्ने बित्तिकै भगवान शिवजीको बार हो, त्यसमा पनि श्रावण महिना, श्रावणको पक्ष। हामी बिहानै उठेर आफ्नो नित्य कर्म हामीले गर्नुपर्छ। नित्य कर्म भन्ने बित्तिकै स्नान आदि। यहाँहरूले के बुझ्नुभएछ भने कहिलेकाहीँ तीर्थ व्रत गर्न जाँदा घरमा गरिने पूजा नगरेर गए पनि हुन्छ, ननुहाइकन गए पनि हुन्छ भन्ने बुझ्नुभएको छ भने यसरी बुझ्नु हुँदैन। नुहाउनै जानुपर्ने छ र तीर्थमा बासै बस्नु जानुपर्ने छ भने घरमा गरिने नित्य पूजाहरू तपाईले गरेर नुहाइधुवाइ गरेर पूजा गरेर बल्ल उहाँ गएर पुनः गर्नुपर्छ है। घरका सबै कर्महरू छोडिने, घरका भगवानलाई भोकै राख्न हुँदैन। मिलेसम्म पुगेसम्म जुठो सुतक परेका बेलामा, आफू अशक्त भएका बेलामा र विभिन्न समस्या परेका बेलामा बाहेक घरका भगवानलाई भोको राख्न हुँदैन। धूप दीप नैवेद्य आरती अनिवार्य गर्नुपर्छ, बत्ती अनिवार्य बाल्नुपर्छ। यसरी बिहान बेलुका निरन्तर बत्ती बाल्नुभयो भने हजुरको अखण्ड बत्ती जस्तै हुन्छ, यसलाई दोष लाग्दैन। अब महानुभावहरू, नुहाइसकेको परम भक्तले सूर्यलाई अर्घ दिएर आफ्ना पूजा कोठामा आएर जौ तिल कुशको कर्मपात्र बनाएर दीप कलश गणेशको स्थापना गरेर बीचमा भगवान शङ्करको स्थापना गरेर पूजाका लागि तयारी गर्नुपर्छ। पहिलो नम्बरमा गर्नै पर्ने कुरा के के हुन् त भन्ने चर्चा गरौँ। एक नम्बरमा भगवान शङ्करलाई बेलपत्र मनपर्छ। त्यसो भएर आइतबारको दिनमा नै हामीले बेलपत्र टिपेर बाहिर शीत लगाउने ठाउँमा अथवा ओत नपरेको ठाउँमा हजुरले राख्न सक्नुहुन्छ। आफ्नो कौसीमा, छतमा अथवा कुनै बगैँचामा टिपेर राख्दा पनि भोलिलाई अथवा सोमबारलाई सजिलो हुन्छ। सके 1008, यदि सकिँदैन भने त्यसको आधा, अझै सकिँदैन भने 108 बेलपत्र। धतुरको फुल भगवान शङ्करलाई बहुत मनपर्छ। दोस्रो नम्बरमा धतुरो असाध्यै मन पराउने भएको हुनाले धतुरो, गाँजाका पत्ताहरू यहाँले तयारी गर्नुपर्ने हुन्छ। भस्म भगवान शङ्करलाई अनिवार्य छ, त्यसो भएर भस्म तयारी गर्नुहोला। श्रीखण्ड चन्दन भगवान शङ्करलाई प्रिय छ, श्रीखण्डको चन्दन। सेता नटुक्रिएका चावलका अक्षता। अब यहाँ धेरैजनाले अक्षता भन्ने बित्तिकै रातो अबेरले मुसिहाल्ने चलन छ। यदि रातो बनाउनु नै पर्छ भने तपाईले रातो प्रयोग गर्न भगवान शङ्करलाई कम गर्दा भइहाल्छ, कम गर्न मिल्दैन भन्न मिल्दैन। पार्वतीलाई असाध्यै मनपर्छ रातो, त्यसो भएको हुनाले हजुरले कुमकुम अथवा त्यो बेसारबाट बनाएको चन्दन हुन्छ रचना, त्यो रचनालाई तपाईले प्रयोग गरेर टीका बनाउन असाध्यै भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। त्यसपछि भगवान शिवजीलाई चाहिन्छ 5 नम्बरमा भस्म, असाध्यै सुन्दर भस्म लेपन, भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, कल कल बगसिन् हरदम गङ्गान पुण्य जला, ओम हर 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 महादेव। भगवान शङ्करलाई भस्म पनि स्नान गराउनुपर्छ। जलमका लोटामा, तामाको लोटामा जल छ, त्यो जलमा भस्म लगाएर स्नान गर्न सकिन्छ। भगवान शिवजीलाई पञ्चामृत असाध्यै मनपर्छ। दुध, दही, घिउ, मह, चिनी यो मिलेसम्म हजुरले आजै जोहो गर्ने अथवा सोमबारको दिनका लागि तयारी गर्ने। भगवान शङ्करलाई असाध्यै मनपर्ने अर्को चिज हो स्वामीका पत्र, स्वामीका पातहरू। स्वामी भन्नाले बर पिपल स्वामी हुन्छ कि हुँदैन, त्यो स्वामीलाई असाध्यै मन पराउनुहुन्छ भगवान शङ्करले। त्यो शङ्कर प्रिय भएको स्वामी यहाँले तयारी गर्नुहोला। भगवान शङ्करलाई अर्को मनपर्ने फुल भनेको आँकको फुल हो। आँकको फुललाई हजुरले तयारी गरेर राख्नुहोला पूजाका लागि। अनि भगवान शङ्करलाई रुद्राक्षको माला मनपर्छ। रुद्राक्षको माला यहाँले पञ्चमुखी अथवा 5वटा मुख भएका रुद्राक्षका दानाहरूको माला तयारी गर्न सक्नुहुन्छ। अब अर्को मनपर्ने कुरा भगवान शङ्करलाई मृत्तिकाको शिवलिङ्ग अर्थात् माटाको शिवलिङ्ग। हजुरले माटाको शिवलिङ्गको पूजन गरेर उहाँलाई धूप दीप नैवेद्य गरेर गङ्गामा प्रवाह गर्न सक्नुहुन्छ। यसबाट कलियुगमा असाध्यै मोक्ष प्राप्त हुन्छ भनेर वर्णन गरिएको हुनाले यो मृत्तिकाको शिवलिङ्ग तयारी गर्नुपर्ने हुन्छ। महानुभावहरू, यी त भए भगवान शङ्करलाई सोमबारका दिनमा चाहिने 10 प्रकारका सामग्रीहरू।
यी सामग्रीले पूजा गर्ने र अर्पण गर्ने विशेष दिन हो सोमबारको दिन। यहाँले व्रत प्रारम्भ सुरुमा गर्दै हुनुहुन्छ भने सङ्कल्प मिलाएर म यो गोत्रको, अमुक गोत्रको, अमुक ठाउँमा, अमुक जिल्लामा, अमुक गाउँपालिका, नगरपालिका, अमुक वडा, अमुक टोलमा म अमुक गोत्रको, अमुक न्वारनको नाम अमुक भएको व्यक्तिले आजका दिनदेखि श्रावणका 5वटा सोमबार अथवा 16वटा सोमबार अथवा कति सकिन्छ भगवान शङ्करको म उपासना गर्छु भन्ने भावले सङ्कल्प गरेर दीपको पूजा गर्नुपर्छ। दीप, कलश, गणेशको पूजा गर्ने अनि दिशा विदिशाहरूको पूजा गर्ने, अरू देवी देवताहरूको पूजा गर्ने यथा सामग्रीहरूले मैले अघि बताइसकेको छु। अनि जौ भयो, तिल भयो, कुश भयो, फुलका माला भए, रक्तचन्दनहरू भए, श्रीखण्ड चन्दन, कपूर, धूप दीप नैवेद्यका सामग्री, समयअनुसारका फुलहरू, समयअनुसारका ऋतुफलहरू, कटहर, आँप, लिचीहरू, नासपातीहरू, लिची त गइसक्यो होला, नासपातीहरू, यहाँहरू हामी सबैले तयारी गरेर, अनारहरू, यी चिजहरू तयारी गरेर धूप दीप नैवेद्यका लागि तयारी भएका छौँ। अब गर्नै नहुने 10 गल्तीहरू के के हुन् भन्ने विषयको चर्चा गरौँ। पहिलो नम्बरमा भगवान शङ्करको पूजा गर्ने बसेका बेलामा खाली जमिनमा यहाँहरू नबस्नुहोला। खाली जमिन दोष हुन्छ, त्यसो भएर एउटा कुशको तेन्द्रो अथवा कम्तीमा कुशासन अथवा एउटा केही आसनमा मात्र बस्नुपर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा खाली जमिनमा राखेर दियो बाल्दै नबाल्नुहोला, यसले हानि पुर्याउँछ, यो बताएँ। तेस्रो नम्बरमा शङ्ख घण्टाहरू हजुरले प्रयोग गर्ने गर्नुभएको छ भने यिनीहरूलाई खाली भुइँमा नराख्नुहोला, भगवान शङ्कर असाध्यै रिसाउनुहुन्छ, यसले प्रवाह धारा भक्ति प्रवाहमा यसले बाधा पुर्याउँछ। 4 नम्बरमा भगवान शङ्करलाई केतुकीको फुल मन पर्दैन। केतुकीको फुल भगवान शङ्करको अप्रिय छ, दोषयुक्त छ, भगवान शङ्करले श्राप दिनुभएको छ। त्यसो भएको हुनाले यो केतुकीको फुललाई हजुरले प्रयोग नगर्नुहोला। अर्को नम्बरमा भगवान शङ्करलाई मनै नपर्ने अर्को कुरा के हो भन्नुहुन्छ भने मिलेसम्म सिङ्गा अक्षताहरू अथवा नङ्गले पोकेका चामलका अक्षताहरू भगवान शङ्करलाई मनपर्छ। टुक्रिएका अक्षताहरू भगवान शङ्करलाई नगराउनुहोला। अर्को 6 नम्बरमा भगवान शङ्करलाई चामल चढाउँदा अबेर केसरी प्रयोग नगर्नुहोला, यसले भगवान बहुत खुसी हुनुहुन्छ। 7 नम्बरमा भगवान शङ्करलाई पूजा गर्दा पार्वतीको अनिवार्य रूपमा पूजा गर्नुहोला। साथमा गणेशजी, उनका वृषभ नन्दी अनि भगवान भगवतीकी पार्वती अनि षड्कुमार, यी चिजहरूलाई प्रयोग गर्न पूजा गर्न छुटाउनु भयो भने पनि सोमबारे व्रतको पूजा अधुरो हुन सक्छ। भगवान शङ्करको अर्को गर्नै नहुने गल्ती, भगवान शङ्करको पूजामा गर्नै नहुने अर्को नम्बरको गल्ती हो कि पूजा आरती गर्दा, पूजा गर्दा हजुरले आरतीका समयमा उठ्नै पर्छ र भगवान शङ्करको मन्दिरमा परिक्रमा गर्दा अर्ध परिक्रमा, आधा परिक्रमा गर्नुहोला। यसले पुरा परिक्रमा गर्न दोषयुक्त मानेको छ। भगवान शङ्करको 9 नम्बरमा पूजा गर्दा, भगवान शङ्करलाई आराधना गर्दा, भगवान शङ्करको चिन्तन गर्दा विशेष गरेर प्रयोग भइसकेका फुलहरू, प्रयोग भइसकेका सामग्रीहरू पुनः प्रयोग नगर्नुहोला। भगवान शङ्करको बेलपत्ता चढाउँदा 3 दल भएको मात्रै चढाउनुहोला। यसले हजुरलाई असाध्य लाभ गर्छ। राम्रोसँग उसलाई धोएर पखालेर चराले बिस्ट्याएको, रङ परेको, फोहोर भएको, टुक्रिएको, किराले काटेको यस्तो बेलपत्र प्रयोग गर्दै नगर्नुहोला, यसले हानि गर्छ। सकभर कोमल कोमल बेलपत्ता भनेको छ, बेलपत्ता पनि छिपिएका भन्दा कोमल कोमललाई राम्रो मानिएको छ। भगवान शङ्करलाई तुलसी पत्ता पनि चढाउँदा फरक पर्दैन, तर अनिवार्य भने होइन। भगवान शङ्करका साथमा तुलसी दलका साथसाथमा दुबो पनि अनिवार्य भनिएको छ, त्यसो भएर दुबो अर्पण गर्नुहोला। भगवान शङ्करको पूजा गर्दा अनिवार्य रूपमा एउटा जनै प्रयोग गर्नुहोला। भगवान शङ्करलाई जनै असाध्य प्रिय छ। महानुभावहरू, अघि बताइएका सामग्रीहरू प्रयोग गरेर पूजा गर्ने हो। आवाहन, आसन, पाद्यम, अर्घ्यम, पुनराक्षम, गन्ध, अक्षत, पुष्पाणी सबै सामग्रीका पूजन मन्त्रहरू र रुद्राभिषेक कर्म गरेर मात्र धूप दीप नैवेद्य गर्ने हो। सोमबारका कर्महरू यति गर्दा बताउँदा लामो भए पनि यहाँलाई सूचित र सशङ्कित हुनका लागि मात्र प्रेरित गरिएकाहरू छन्। हजुरहरू यी कुरामा सावधान हुनुभयो भने जति यो भिडियो सुन्दा समय गएको छ त्यति समय पूजामा नलाग्न पनि सक्छ। त्यसो भएर नातिकन धैर्य भएर यसलाई व्यवस्थित तरिकाले गर्नुभयो भने, सावधान हुनुभयो भने हजुरको पूजा अवश्यमेव सफल हुन्छ, जसले सुख सौभाग्य, सुख शान्ति, समृद्धि, यो लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त गराउँछ। यसमा सन्देह छँदै छैन। भक्त महानुभावहरू, सोमबारको विशेष चर्चा गरेको यो भिडियोबाट छुट्टिने बेलामा आइपुगेको छु। यहाँहरू केही जिज्ञासाहरू लिएर उपस्थित हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईहरुका सबै समाधानहरू हामी निरन्तर रूपमा कमेन्टमा गर्दै आइरहेका छौँ, मिलेसम्म, समय भएसम्म। महानुभावहरू, यहाँहरू सबैलाई सोमबारको विशेष शुभकामना छ। भगवान शिवजीको कृपाले धन, बुद्धि, विवेक, सन्तान, पारिवारिक मिलन, वैभव र पितृमुख्य समेतको कामना यहाँहरू सबैले गर्नुभएको छ। ती सबै परिपूर्ति हुन्। यिनै मङ्गल भावका साथमा अर्को भिडियो सोमबारमा के के गर्दा भगवान शङ्कर बहुत खुसी हुनुहुन्छ यो लिएर आउनेछु। यहाँहरू सबैको भलो होस्। जय शम्भो, जय राधे।